होइन, मैले नेपालमा बोलेको हरेक कुरा पुग्छ। मैले भविष्यवाणी गर्छु कि सन्दिप लामिछानेलाई क्लियर कुरा तपाईँलाई मैले गफ गरेको होइन, छुट्याएरै देखाइदिन्छु।
तपाईँले यही ठाउँमा बसेर हिजो मात्र सन्दीपले न्याय पाउँदैछन् भन्नुभएको थियो, आज सफाई पाए सन्दीपले, क्रिकेटर सन्दीपले। के भन्नुहुन्छ यो विषयमा?
म मात्रै खुसी छैन, अब त्यो भाइमाथि जिम्मेवारी थपिएको छ।
हो,
किनभने सारा नेपालीहरूले
आज देशै एउटा खुसीमा हो,
खुसीमा झुमेको छ र उसले होइन यो क्रिकेटको जगतबाट एकपल्ट नेपाललाई चिनाउने काम गरून्, नेपालको नाम रोसन गर्ने काम गरून् होइन। युगमा एकपल्ट जन्मिन्छन् क्या यी सन्दिप लामिछाने जस्तो मान्छे होइन। मैले बोलेको पुग्यो होइन, होइन
पुग्यो पुग्यो। आज मानिसहरूले भनिरहेका छन् दुर्गा प्रसाईले बोलेको पुग्यो।
होइन, मैले नेपालमा बोलेको हरेक कुरा पुग्छ। मैले भविष्यवाणी गर्छु कि त्यो माताहरूले भनेको पुग्दैन, मैले भनेको पुग्छ।
हो,
म त्यस्तो भविष्यवाणी गर्छु गर्दाखेरि
जस्तो अस्ति मात्र सन्दिप लामिछाने तपाईँको घरमा आएर भेटघाट भयो, के कुराकानी भएको थियो आज खुलाइदिनुहोस्। उहाँले सफाइ पाइसक्नुभयो, अब उहाँ
होइन। होइन, उहाँले सफाइ पाउनुभयो होइन। एउटा कुरा के छ भने बिचरा सबैभन्दा पहिला सन्दिप लामिछानेलाई पहिलोचोटि हिरासतमा लिँदाखेरि कोही गएको थिएन, म गएको थिएँ भेट्नलाई गौशालामा। त्यतिखेर रोयो के त्यो भाइ होइन। त्यसमा नराम्रो लाग्यो, एउटा खेलाडी, मेरो छोरो जस्तो मान्छे, उमेरको मान्छे, छोरोभन्दा पनि कान्छो, यति नराम्रो लाग्यो। अनि गौशाला 26 भनेर मुद्दा दर्ता गरेको छ। अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नि दिनभरि नगरकोट घुम्ने होइन, महिनौसम्म सम्बन्ध राख्ने, अनि चित्त नबुझेपछि होइन जबरजस्ती भनेर हाल्ने होइन, राजे खुसी घुम्ने। अनि यो सबै कुरालाई उ गर्दाखेरि यो कानुन बनाउने मान्छे चाहिँ कस्ता हुन् यी संसदहरू भनेर मैले त्यतिखेर पनि भनेको थियो।
हो हो
त्यतिखेर भन्दाखेरि केही गाली आएको थियो मलाई, यो माफिया भनेर। आज मैले निरन्तर सन्दीपको विषयमा बोलिरहेँ र बिचमा धेरै साथीहरूले पनि बोले होइन, उसको पक्षमा बोल्दै जानुभयो।
हो हो
तर मैले 29 गते बोलेको थिएँ,
हो, विराटनगरमा बोल्नु भएको थियो तपाईँले।
विराटनगरमा मैले बोलेको थिएँ र मसँग सन्दिप भाइ आउनु भएको थियो।
हो
तर सन्दिप भाइले मसँग यति मात्रै भन्नुभयो, दाइ मलाई यो मुद्दाबाट क्लियर भयो भने होइन मैले एकपल्ट खेल जित्ने थिएँ, नेपालको नाम रोसन गर्ने मन छ होइन, अब फेरि खेलाडी जन्मिन गाह्रो हुन्छ भनेपछि मैले भनेको थिएँ उसलाई पनि, युगमा तिमी जस्तो मान्छे एकपल्ट जन्मिन्छ भाइ, नेता त दिनै पछि जन्मिन्छन्, भ्रष्टहरू त दिनै पछि जन्मिया छन् नि, तस्करहरू दिनै पछि जन्मिया छन्, तर खेलाडी त युगमा एकपल्ट जन्मिन्छन् नि त।
हो हो
हो, त्यसले गर्दाखेरि उहाँलाई फसाउने क्यानभित्रकै मान्छे रहेछन्, उहाँलाई फसाउने माइती नेपाल कि लिडर होइन। त्यसले गर्दाखेरि मैले तपाईँले न्याय पाउनुपर्छ, मलाई जहाँसम्म लाग्छ यदि श्रीमानहरूले सही विश्लेषण गर्ने भने भाइ तपाईँले न्याय पाउनुहुन्छ भनेर भनेको थियो, न्याय पाउनुभयो। म मात्रै खुसी छैन, अब त्यो भाइमाथि जिम्मेवारी थपिएको छ।
हो,
किनभने सारा नेपालीहरूले
आज देशै एउटा खुसीमा हो
खुसीमा झुमेको छ र उसले होइन यो क्रिकेटको जगतबाट एकपल्ट नेपाललाई चिनाउने काम गरून्, नेपालको नाम रोसन गर्ने काम गरून् होइन। युगमा एकपल्ट जन्मिन्छन् क्या यी सन्दिप लामिछाने जस्तो मान्छे।
हो
उसले मलाई त्यो दिन भनेको थियो, अब 2 वर्ष भयो भने त म खेल्न सक्दिनँ दाइ, मेरो पनि जिउले काम गर्दैन, उमेरले काम गर्दैन भनेर भनेको थियो नि। खेलको लागि, खेलाडीको लागि त नि समय इम्पोर्टेन्ट हुन्छ, उमेर इम्पोर्टेन्ट हुन्छ नि त।
हो।
अनि त्यसले गर्दाखेरि मैले पनि गम्भीरसँगले सोचेँ, यो होस् भनेर भने, भगवान्सँग प्रार्थना गरेँ, नभन्दै भयो होइन। भाइलाई शुभकामना छ, भाइको परिवारलाई बधाई छ।
फैसला आइसकेपछि सन्दिप लामिछानेसँग कुराकानी भयो तपाईँको?
मेरो कुरा भएको छैन, छैन छैन, होइन, मैले भेट्नै पर्दैन, अब उनको काम भइहाल्यो, ऊ छुटे होइन, उनलाई ऊ त विश्वकप खेल्न जाउन्, जितुन् आउन् होइन।
कुरा भएको छैन। कहिले दिनुहुन्छ बधाई उहाँलाई भेटेर? अब विश्वकप खेल्न जाँदै हुनुहुन्छ,
अब मैले मेरोमा आएँ भन्दैमा अब मैले उसँग चाहिँ नि मैले गरेँ भन्ने कुरो भएन होइन।
तर काहीँ न काहीँ रूपमा तपाईँको साथ सन्दिप लामिछानेलाई थियो सुरुवाती दिनदेखि नै।
होइन, सुरुवाती दिनदेखि थियो, सधैँभरि रहिरहेको छ होइन। अन्याय र अत्याचारमा परेको मान्छेहरूलाई मेरो सहीले साथ र सहयोग हुन्छ
जसलाई अन्याय अत्याचार पर्छ सन्दिप मान्छे होइन मात्र होइन, सबैलाई दुर्गा प्रसाईको साथ रहन्छ।
होइन, सबैलाई गर्छु रहन्छ
जस्तो केही समय अगाडि मात्र न्यायालयले तपाईँलाई पनि न्याय दिएको थियो।
दियो।
कुनै न कुनै हिसाबले नेपालमा न्यायालय अहिलेसम्म स्वतन्त्र छ भन्ने यो घटनाले पुष्टि गर्न खोजेको हो।
होइन, न्यायालय भर्खर स्वतन्त्र हुन थालेको छ अहिले। अब यो देश तपाईँको न्यायालयले अलिकति भूमिका खेलेन भने अहिले देशमा रहेको एउटा न्यायालय र सेना मात्रै त छ नि,
हो,
अब अरू के छ, अरू के छ भन्नु न,
अरू सबै राजनीतिकरण भइसके।
अरू राजनीतिकरण भइसक्यो। त्यसले गर्दाखेरि सन्दिप लामिछानेलाई जे भएको छ नि एकदम राम्रो भएको छ। सन्दिप लामिछानेलाई होइन, तपाईँ हामी सबैलाई
हो
होइन,
हो, एक खालको युवा युवती सँगै हिँड्न पनि डरको जस्तो अवस्था आएको थियो।
थियो
सँगै खाजा खान जानुपर्ने, कुनै रेस्टुरेन्टमा गएर
मलाई यहाँ गाह्रो हुन्छ। अनि अब फोटो सेल्फी हानेको हुन्छ, अब कार्यक्रममा हिँड्दा नहान भन्नु भएन, भरे त्यही फोटो तेर्स्याएर चाहिँ नि उ गऱ्यो भने सकिएन।
हो भएन, सक्यो।
अनि कस्तो खालको कानुन बनाएको?
तपाईँलाई पनि डर लाग्न थालिसकेको थियो।
मलाई त डर लागिरहेको छ अहिले। होइन, मलाई यो सेल्फी हानेको हुन्छ, के हानेको हुन्छ, अब वरिपरि शत्रु यस्तो छन्, यी मेरै घरमा आएर चाहिँ टन्न खान्छन् अनि बाहिर गएर मेरै कुरा काट्दा रहेछन्। देखियो त यहाँ अहिले देखिएको छैन, केही मिडियाकर्मी साथीहरू टन्न मेरै होइन मा आए खाए, मेरैमा हिँडे होइन, अहिले मेरै बतखुवाई गरेर हिँडेका छन् नि त साथीहरू, अझ उनीहरूको कुरा ठुला छन्।
छन्।
अनि यस्तै हो, मान्छेहरू आफ्ना आफ्ना सन्तान थरी थरीका, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छन् होइन। हामी अर्कालाई नखेदौँ, सत्यको बाटोमा हिँडौँ, जित हुन्छ।
जस्तो अब सन्दिप लामिछाने केही समयपछि क्रिकेट खेल्न जाँदै हुनुहुन्छ अमेरिका, कुनै न कुनै हिसाबले उहाँलाई मेन्टली त टर्चर भएको होला। यत्रो ठुलो एउटा घटना घट्यो, लगातार 2 वर्षसम्म अदालत धाइरहनु पर्यो। के भन्नुहुन्छ सन्दिप लामिछानेले कसरी चाहिँ देशको पक्षमा खेल्ने, के भनेर सम्झाउनुहुन्छ उहाँलाई चाहिँ?
होइन, उहाँले अब देशको मलाई नै भनेको थियो नि त, दाइ फुल फैसला भएर मलाई क्लियर सफाइ दियो भने म क्लियर भएर खेल्ने थिएँ दाइ। मलाई पहिला पनि सुप्रिम कोर्टले उच्च अदालतले चाहिँ खेल्न जान दियो, अनि सुप्रिम कोर्टले अलिकति होइन करेक्सन गरिदियो होइन, तर मलाई चाहिँ फुल फ्लेजमा गरिदियो भनेदेखि म खुल्ला भएर खेल्ने थिएँ दाइ भनेर भन्थेँ। मेरो विचारमा जहाँसम्म हुन्छ त तपाईँको चाहिँ नि हुन्छ होला जस्तो लाग्छ, किनभने मलाई त्यस्तो लागिरहेको थियो कि मलाई चाहिँ फेरि एउटा कुरो नि लाग्छ कि लागेको कुरो मैले बोलेको कुरो पुग्यो नि त, पुग्यो होइन।
हो, पुग्यो पुग्यो पुग्यो।
मैले 29 गते के भनेको थियो, सन्दिप लामिछाने अब आउने 1 गतेको बेसीमा छुट्छन्, किटान भनेको हो नि त, र छुट्नुपर्छ भनेको त छुट्ने होइन, सकिएको त कुरो
हो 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 हो। जस्तो तपाईँले केही दिन अगाडि भन्नुभएको थियो, यदि गौशाला 26लाई चाहिँ यदि अन्याय भएको हो भने घर किनिदिन्छु भन्नुभएको थियो तपाईँले।
त आउनु पऱ्यो नि, हेर्नुहोस् त आउनु पऱ्यो नि,
अहिले पनि तयार हुनुहुन्छ त्यसको लागि?
अहिले पनि तयार छु, तर त्यो भाइलाई अब नखेद्नु। अब फेरि उनीहरू सुप्रिम कोर्ट जालान्,
सुप्रिम कोर्टको बाटो अझै खुल्ला छ।
खुल्ला छ, किनभने जिल्ला अदालतले सन्दीपलाई हरायो, उच्च अदालतले सफाइ दियो होइन। अब उच्च सर्वोच्च अदालत छ, त्यो भनेको त अब 5-7 वर्ष 10 वर्ष पछाडि फैसला हुने कुरो हो, त्यो अहिलेको कुरो होइन होइन, त्यतिखेरको कुरोमा त्यतिखेर हेर्दै जाने हो होइन। र म न्याय अब महान्यायाधिवक्ताले यस्ता मुद्दा चाहिँ नचलाउनु नि होइन, अब महान्यायाधिवक्ता पनि हेर्नुपर्ने छ होइन, सरकारी वकिलले यस्ता मुद्दा चाहिँ नचलाउने निर्णय गर्नु नि,
अब सुप्रिम कोर्टमा नलैजानु भन्न खोज्नुभयो।
नलैजानु नि, सकिहाल्यो नि कुरो।
जस्तो फेरि अब एउटा पक्षको के आवाज सुनिन थालिसक्यो भने गौशाला 26लाई अन्याय भयो भनेर एक थरीले आवाज दिन थालिसके
होइन, के कारणले एकछिन गौशाला 26लाई के अन्याय भयो त? उमेर पुगेको केटी दिनभरि गौशाला उता माथि घुमेर आएर गौशालामा सुतिन्, के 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 अन्याय भयो त?
भन्न थाल्यो उनीहरूले।
एकछिन पहिला नाबालिग भने, भरे साबालिग रहेछन्, जबरजस्ती भने एक महिना पछाडि मुद्दा हालेको छ, हो कि होइन? जबरजस्ती पनि होइन, अनि के भयो त यो? नाबालिग पनि होइन, जबरजस्ती पनि होइन, के हो त? हो चाहिँ के त? ल मलाई एउटा उ खानिदिउँ। अनि गौशाला 26 भनेको के हो?
यो नाम अदालतले दिएको नाम परिचय नखोलोस् भनेर।
त्यस्तो पनि हुन्छ, त्यस्तोमा कुदाउनु हुन्छ हुँदैन नि, त्यस्तो हावा चिजमा कुदाएर हुँदैन। हो, बलात्कार भनेको अस्ति ब्राजिलको केटी भएको थियो नि छत्तिसगढमा, इन्डियाको, अहिले ती नेपालमा छन् ती जोडीहरू होइन, ब्राजिलका केटीहरू 6 जनाले बलात्कार गरे, एकजनाले कहिले बलात्कार हुँदैन क्या
जसो अब सन्दीपलाई फसाउने जुन प्रपञ्च तपाईँको भाषामा भन्दाखेरि त्यो असफल भयो।
होइन। अहिलेलाई असफल भयो, अहिलेलाई असफल भयो।
जस्तो अहिले सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल छ, दुर्गा प्रसाईका समर्थकहरूले एकजना पूर्व डिएसपीलाई जुत्ताको माला लगाएको र यदि दुर्गा प्रसाईको बारेमा अझै नेगेटिभ कुरा गरियो अथवा गर्नुभयो गरिस् भने नछोड्ने भनेर एउटा भिडियो भाइरल छ। यसको यथार्थता के हो खासमा?
होइन, यो घटना भएछ होइन, मलाई त थाहा पनि थिएन, म त बाहिर थिएँ। मैले त काठमाडौँ छोडेको कति भयो भन्दा झन् 1.5 महिनामा न म काठमाडौँ आएको अस्ति, तपाईँहरूलाई थाहा छँदैछ त।
हो, दिल्ली जानुभएको थियो तपाईँ।
होइन, म इलाम गएँ, वैशाख 6 गते इलामको कार्यक्रममा थिएँ म। वैशाख अगाडि फागुन होइन, फागुनको 25 गते त यहाँ छोडेको, फागुनको 25 गते यहाँबाट हिँडेको, वैशाख 6 गते उहाँ कार्यक्रम थियो इलाममा, वैशाख 7 8 गते हो कि 9 गते म दिल्ली गएँ होइन, म दिल्ली गएँ होइन। म वैशाख को 20-21 गते आएँ होइन। अब म अस्ति आइतबार यहाँ आएँ, शुक्रबारै जुत्ताको माला लगाउने भाइलाई पक्राएर छ होइन। अब एउटा कुरो के छ भने ती दुइटै, त्यो मिलन लामा भन्ने पनि अभियन्ते हुन्, त्यो हाम्रो डिएसपी दाई पनि अभियन्ते हुन्। यहाँ आउँथे, बिहान खाना खान्थे, फेरि जान्थे दिनभरि, फेरि भोलिपल्ट आउँथे। यहाँ एकपल्ट त खाना खाने नै जक्सन जस्तो भएको थियो सबैजना होइन, थियो नि त।
हो।
अब यिनीहरूको कहाँ के कुरा मिलेन होइन। अब मलाई मुख छाडेर छ ती दाइले पनि, मैले त पछाडि मात्रै थाहा पाएँ होइन। अब थाहा पाइसकेपछि मलाई त्यही मनोज सापकोटा हाम्रो पत्रकारले भनेपछि मैले थाहा पाएँ। थाहा पाइसकेपछि मलाई उनले के भने भने तपाईँले माफ माग्नु पऱ्यो भनेर भने, यसो भन्नु पऱ्यो भने मैले किन माफ माग्नु, मैले गरेकै होइन, तपाईँले माफ माग्ने। उनीहरू के कारणले भएको मलाई त थाहा छैन, मैले फेरि मिलनलाई मैले भेटेको पनि छैन होइन। बुझ्नु पऱ्यो नि पहिला कुरा, म काठमाडौँ आएपछि बुझ्छु, मेरो छैन।
यसमा तपाईँको केही हात छैन, तर मान्छेहरूले के भन्छन् भन्दा दुर्गा प्रसाईले यो गराउन लागे, उनी विरुद्ध बोलेर भन्छन् नि फेरि सामाजिक सञ्जालमा।
अनि मेरो विरुद्ध बोल्ने धेरै छन् त, मैले कसैलाई गराएको छु? मैले कसलाई गराएँ? मैले किन गराउनु? होइन, वाक स्वतन्त्रता छ, बोल्न पाइन्छ होइन। तर मेरो भनाइ के हो भन्दाखेरि बोल्दाखेरि चाहिँ कस्तो हो भने हिजो त्यही कुरा राम्रो भन्ने यहाँ आएर खाना खाइन्जेलसम्म बसिन्जेलसम्म, अनि मेरोमा आएर घुसपेट रहेछ क्या उहाँहरूको पनि।
ए
अनि यो पनि कस्तो रहेछ भनेदेखि मैले आज बिहान मात्रै सुनेको है फेरि भाइ, सहमतिमा फेरि उनीहरू चप्पलको माला लगाइसकेपछि सहमतिमा हामी यो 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 भिडियोलाई बाहिर सार्वजनिक नगर्ने, उहाँले नै फेरि हाम्रो के भन्छ त्यो दाइ डिएसपी दाइले बेइज्जत हुन्छ बाहिर यो कुरा नल्याइदिनु भनेर आफैले भनेको अरे।
ए
हेर्नु न, सहमतिमा काम भएको छ। यो त ठ्याक्कै गौशाला 26 जस्तै भयो।
ए पहिला लगाइसकेपछि चाहिँ नगर्नु भने।
सहमतिमा भयो, बेइज्जत हुन्छ, जुत्ताको माला लगाएको नदेखाउनु भने पछाडि यो भिडियो कहाँबाट लिक भयो, कसरी भयो, भगवान् जानु, कुरा त्यो
ए खासमा त्यसको यथार्थता त्यो अहिले जुन सामाजिक सञ्जालमा भने जस्तो होइन, तपाईँले गराउन लागेको होइन त्यो।
होइन। होइन, यो गलत कुरा। मैले जहिले भन्छु म त सत्य बोल्ने मान्छे हो, मैले किन गराउन लाउनु? मैले गराउन लाउने भएदेखि म किन उसलाई त्यस्तो काम गर्न लाउँछु? म यस्तो कामै गर्न लाउँदिनँ, मैले आज पनि यस्तो काम गर्न लगाएको छैन।
जस्तो केही दिन अगाडि मात्र डाक्टर निकोलस भुसाललाई तपाईँले अदालत प्रहरी कार्यालयबाट छुटाउनु भयो। आज मात्र एउटा भिडियो सार्वजनिक भयो, त्यसमा चाहिँ रवि लामिछानेलाई मैले गल्ती गरेँ, माफ गरिदिनुहोस् मलाई भनेर उहाँ चाहिँ भन्न जानुभयो।
होइन, अब त्यो चाहिँ यस्तो मैले अघि भनिनँ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ नि। अब अस्ति त्यहाँ थानामा पार्टी छोडेँ भन्नुहुन्थ्यो, आज फेरि अनि हिजो फेरि चोर रवि लामिछाने भन्दै हुनुहुन्थ्यो उहाँ, माइती घरमा बुरुक बुरुक उफ्रिँदै हुनुहुन्थ्यो।
हो, चोर भन्दै हुनुहुन्थ्यो माइती घरबाट।
आज चाहिँ मैले धेर बोलेँ दाइ भनेर भन्दै गरेको पनि सुनेको थिएँ। के हो यो मैले बुझिनँ कसैको कुरो पनि, यो बुझिँदो रहन्छ। यो मैले यहाँ मेरोमा आएका धेरै मान्छेहरू छन् नि, धेरै मान्छेहरू मैले बुझ्न छोडेँ, धेरै मान्छेहरूको मैले बुझ्न छोडेँ।
अन्तिममा अब जस्तो तपाईँ व्यवसाय गरिरहेको मान्छे, परिस्थितिले विभिन्न कारणहरूले गर्दा तपाईँलाई नेता बनायो, नेता हुनु सजिलो कि आफू व्यवसाय गरेर बस्नु सजिलो?
होइन, व्यवसाय गर्नु त धेरै सजिलो। यो त के हो के भद्रगोल, यो यस्तो भद्रगोल नि है। तपाईँले यहीँ हेर्नु न, यो जुन अहिले हाम्रै चप्पल काण्ड छ नि, यी सबै एउटै ग्रुप हुन् नि त, हो एउटै ग्रुप होइन। न मैले उनीहरूलाई केही भनेको छ, न मैले केही गरेको छ। उनीहरूलाई बोलाइदिएन अरे, उनीहरूलाई वास्ता गरेन अरे, उनीहरूलाई केही गरेन अरे। अनि केही छ भन्नु?
कतिलाई नमस्ते गर्नु, कतिलाई गर्नु भन्नु त। अनि छोडिदिएको मैले, के के गर्छौ गर। अब एउटा कुरो के छ भने मिलन लामालाई लगेर थुनेको छ त कारबाही भइरहेको अघि बढिरहेछ। मैले कुनै पुलिसलाई फोन गरेर त्यो मान्छे छोडिदेऊ मेरो मान्छे भनेर भनेको छ छैन नि। कानुनले जे गर्छ गर्छ, त्यो हो नि त कुरा।
तपाईँलाई चाहिँ के लाग्छ, त्यो गलत भयो सही भयो के लाग्छ तपाईँलाई?
होइन त्यो भाइले नगर्नु पर्थ्यो त्यो काम। होइन कहिले कहिले कस्तो हुन्छ नि मान्छेको फेनहरू हुन्छन्, फेनहरूले ज्यादा मान्छेलाई ऊ भएपछि मान्छेले गर्छन्, त्यो स्वाभाविक हो। किनभने गर्दाखेरि गर्छन्।
आफ्नो नेताको विरुद्धमा कोही बोल्यो भने त्यसको प्रतिक्रिया जनाएका
अनि मलाई एमाले गरेन त्यहाँ, केपी ओलीलाई र महेश बस्नेतलाई उ गऱ्यो भनेर मलाई कालो मसौदा ल्याएन त्यहाँ तिनीहरूले उसमा
होटल प्यागोडामा।
होटल रेड येलो प्यागोडामा गरे हो नि त, होइन? त्यो गर्छन्, त्यो स्वाभाविक हो, फ्यानहरूले गर्छन्। तर अब नगरेको भए राम्रो हुन्थ्यो भन्छु म, गर्नु हुँदैन थियो।
जस्तो अहिले तपाईँले व्यवसाय गर्नुभन्दा नेता हुन गाह्रो हो भन्नुभयो होइन, के के गाह्रो हुँदो रहेछ खासमा?
मान्छे चिनिँदो रहेछ नि त्यहाँ, व्यापारमा त फिक्स कुरा हुन्छ, ढाँट्ने कुरा हुँदैन होइन। म त ढाँट्दिनँ नि त, म व्यापारी होइन क्या। म व्यापारी व्यवसाय गर्ने मान्छेले व्यापारीले व्यवसाय गर्ने मान्छेले ढाँट्यो भने व्यवसाय बिग्रिन्छ, नेताले ढाँट्यो भने देश बिग्रिन्छ। तर यहाँ त ढाँटे मात्रै रहेछन्। तपाईँलाई मैले भनौँ, मेरोमा आएर खाना खाने मान्छे यहाँ आउँदो रहेछ र भात खाँदो रहेछ, बाहिर गएर रविको बतमा ऊ गुणगान गाउँदो रहेछ। त्यस्तो मान्छे मसँग किन आउनु यहाँ अभियानमा आएर जोडिनु? एकछिन नि।
विरोधीहरू जन्मिए।
अनि यो त घुसपेट हो नि त, घुसपेट हो कि होइन भन्नुहोस् त?
हो हो हो।
त्यस्तो हो नि त। यो घुसपेट गर्नेहरू केही पत्रकार छन् साथीहरू, अब के भन्नु, के नाम लिनु? अब त्यसरी नै पुगोस् उनीहरूलाई, त्यसरी नै पुगोस्, शुभकामना छ। ल नमस्ते।
ल हस्।